आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 22 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 6 तारिक 2026 चैत कृष्ण तृतीया तिथि। देशमा हिजो भर्खरै निर्वाचन सम्पन्न भएको छ र अब निर्वाचनको मतगणनाको तयारी भएको छ भने केही ठाउँमा मतगणना सुरु भइसकेको छ। सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। केही जिल्लामा राति 12 बजेबाटै मतगणना सुरु, नतिजा छिटो सार्वजनिक गर्ने आयोगको तयारी। हिजो सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा करिब 60% मत खस्यो। आगामी प्रधानमन्त्रीका लागि मुख्य लडाई रहेको झापामा 64% मतदान, कोशी प्रदेशमा 58.56% मत खस्यो। शान्तिपूर्ण निर्वाचन सम्पन्न भएपछि राष्ट्रपति पौडेलद्वारा सबैलाई धन्यवाद प्रकट। नेपालमा शान्तिपूर्ण निर्वाचन भएको भन्दै अमेरिकाले नेपाललाई बधाई दियो। भारतले भन्यो चुनावमा उत्साहजनक सहभागिता भयो, यसको स्वागत गर्छौं। साथै नयाँ सरकारसँग भारतले काम गर्न उत्सुक रहेको बतायो। आज लोकतन्त्रले जितेको छ भन्दै वरिष्ठ नेता शाहद्वारा स्ट्याटस पोस्ट। सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर पोस्ट गर्दै लेख्नु भएको छ, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। संकटको सारथी सुशीला कार्की, जसले आँधी बेहेरीका बीच देशलाई सुरक्षित किनारा लगाउनुभयो। इतिहासले कहिल्यै नबिर्सने 6 महिना प्रधानमन्त्री सुशीला कार्कीले असम्भवलाई सम्भव बनाउनुभयो। निष्ठा राखेर काम गरे फत्ते हुन्छ भन्ने विश्वास आफूमा रहेको र सबैको सहयोगले निर्वाचन गराउन सफल भएको प्रधानमन्त्री कार्कीको भनाई। नेपालको ऐतिहासिक सफलता, एक थोपा रगत नबगी सम्पन्न भयो निर्वाचन। चुनावले नेपालका सुरक्षा निकाय कुनै पनि चुनौती समाधान गर्न सक्षम रहेको प्रमाणित गरेको आइजिपी राजु अर्यालको भनाई। निर्वाचन शान्तिपूर्वक भएको भन्दै सरकार र आयोगलाई कंग्रेसको धन्यवाद। मतदानमा देखिएको सहभागिताले थप जिम्मेवार बनाएको कंग्रेस सभापति गगन थापाको उद्घोष। निर्वाचन परिणामले जेनजी पुस्ताको आकांक्षा सम्बोधन गर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले मतदान गर्नु भएन। निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाएको नेकपा संयोजक प्रचण्डको उद्घोष। अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। रमजानका समयमा पनि मतदानमा मुस्लिम महिलाहरूको उत्साहजनक सहभागिता। ताप्लेजुङ स्थित पाथिभरा मन्दिर क्षेत्रमा हिमपात। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्न थाल्यो। मध्यपूर्वी क्षेत्रमा उत्पन्न हवाई संकटका कारण प्रभावित अन्तर्राष्ट्रिय उडानका बीच अलपत्र परेका तथा ट्रान्जिट यात्रुलाई लक्षित गर्दै सीमित उडान सञ्चालन गर्ने तयारी। र इरान युद्ध रोक्ने प्रस्ताव अमेरिकी सिनेटमा अस्वीकृत।